प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले वर्तमान सरकार विरुद्ध दबाब बढाउँदै लगेको छ। नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार निर्माण गरेसँगै प्रतिपक्षी दलको बेन्चमा पुगेको माओवादीले त्यसयता निरन्तर दबाबका कार्यक्रमहरू अगाडि सार्दै आएको छ। माओवादीले गत कार्तिक 10 मा सरकार विरुद्ध विरोध सभाको आयोजना गरेको थियो। विपदमा जनताले सरकारको अनुभूति गर्न नपाएको, पुनर्स्थापना र पुनर्निर्माणमा सरकार चुकेको, अन्तर्राष्ट्रिय जगतमा पहल कदमी लिन नसकेको, जनहित विपरीत सरकार अघि बढेको, सुशासन विरुद्ध भ्रष्टाचारीको संरक्षणमा सरकार लागेको आरोप पनि माओवादीको छ।
हाम्रो सरकार जतिखेर प्रचण्ड नेतृत्वको सरकार रहेको बेलामा जो यो देशमा चाहिँ जो व्यतिथि थियो, जो भ्रष्टाचारसँग चाहिँ यो अघिल्लो सरकारले काम गरिराखेका थिए, कैयौँ चाहिँ भ्रष्टाचारका मुद्दामा पक्राउ गरिराखेका थिए, फाइलहरू अगाडि बढिराखेका थिए, तर यो सरकार अहिले त्यस्तो देखिरहेको छैन। एकदम पूर्वाग्रह, जनताको काम गरेर छोडेर आफै भ्रष्टाचारमा तल्लिन्छ। उदाहरणको निम्ति तपाईँलाई देख्न सकिन्छ, सबभन्दा ठुलो भाटभटेनीको मालिकले एउटा चाहिँ कोही पनि सार्वजनिक मान्छे, पद धारण गरेका मान्छे 1 रुपियाँ ल्यो भने भ्रष्टाचार भनिन्छ। तर आज तपाईँ देख्न सक्नुहुन्छ अरबौँ पैसा लिँदा पनि तपाईँलाई भ्रष्टाचारसँग जोडिएका कुरा नेकपा एमाले या त्यो सरकारमा गठबन्धन रहेका सरकारका मान्छेहरू कोही बोल्न चाहँदैन।
काठमाडौँबाट खबरदारी सुरु गरेको माओवादीले देशभरका पालिका स्तरबाट सरकारमाथि दबाब बढाउन खोजेको छ। गत कार्तिक 10 मा काठमाडौँबाट सुरु भएको पालिका स्तरीय खबरदारी सभालाई जारी नै राख्ने रणनीति पनि माओवादीको छ।
ती कार्तिकको 10 गते खबरदारी सभा पालिका स्तरसम्म गर्ने भनेको थियो। अब पालिकाको सम्मेलन पनि खबरदारी पनि एकैसाथ लैजाने र बृहत, विहङ्गम र प्रभावकारी र व्यवस्थित परिचालनको कार्यक्रम गर्ने भनेको छ।
भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता नदिई व्यवस्था बलियो नहुने निचोड निकाल्दै माओवादीले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रणमा पूर्ण रूपमा असफल भइसकेको दावी समेत गर्दै आएको छ।
अहिले जसरी हामी सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ।
सरकारमाथि दबाब बढाउनेका लागि प्रदेश स्तरीय सम्मेलन र खबरदारी सभाका साथै माओवादीले केन्द्रीय समिति बैठकको तयारी समेत गरिरहेको छ। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि सदन र सडकबाट सशक्त खबरदारी गर्दै अगाडि बढ्ने माओवादीको तयारी छ। वर्तमान सरकार अलोकतान्त्रिक तरिकाले अगाडि बढ्दै गएकाले सडकदेखि सदनसम्म सशक्त प्रतिवाद गर्ने माओवादीको रणनीति छ।
सदन, सडक र सङ्गठन, यी तीनवटा विषयहरू हाम्रा मूल एजेन्डाहरू हुन्। यतातिर सदनमा भएको साथीहरूले प्रभावकारी तरिकाले कानुन निर्माण गर्नको लागि भूमिका निर्वाह गर्ने, एउटा रचनात्मक प्रतिपक्षको हैसियतले गर्नुपर्ने भूमिकाहरू सदनबाट चाहिँ निर्वाह गर्ने, तलतिर सङ्गठन निर्माण गर्नको लागि जनताको बिचमा जाने मूलभूत रूपमा हामीले अहिले तत्कालको लागि यही नै कार्यक्रमहरू बनाउँछौँ।
संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर गत असार 30 गते केन्द्रमा सरकार बनाएपछि माओवादी प्रतिपक्षी दलको बेन्चमा पुगेको थियो। केन्द्रमा प्रतिपक्षी दल बनेको केही समयपछि नै क्रमशः माओवादी सातवटै प्रदेश सरकारबाट पनि बाहिरिएको थियो। केन्द्रदेखि प्रदेशसम्मका सरकारबाट बाहिरिएको दिनदेखि नै माओवादीले सरकारमाथि दबाब बढाउने रणनीति लिँदै आएको छ। अझ दुई तिहाईको बलमा बनेको सरकारले काम चलाउ सरकारले जति पनि काम गर्न नसक्दा उत्साहित देखिएको माओवादीमा सरकार ढल्ने हल्लाले थप हौसला बढाउँदै लगेको छ। सरोज बस्याल, AP1।